बचत गर्ने बानी, वनमा आगो नियन्त्रण, अनेकन प्रयोग, फुटबलमा किशोरी। नमस्ते, यस्ता निकै धेरै सामग्री लिएर नयाँ पुस्ता तपाईँ कहाँ आइसक्यो। तपाईँले पनि बुवाआमाबाट पकेट खर्च पाउनुहुन्छ होइन त? के गर्नुहुन्छ त्यो पैसा? मोबाइलमा रिचार्ज गर्ने, जङ्क फुड खाने वा साथीभाइसँग घुम्न जाँदा खर्च गर्ने, त्यस्तै त हो नि होइन त? होइन, हामीले बचत गर्नुपर्छ, तर कसरी?
कि त खुत्रुकेमा हालेर जम्मा गर्छु कि त आजकल बाल बचत खाताहरू पनि खोलिरहेका छन्, मैले त्यसमा पनि बचत गरेको छु र आफ्नो मम्मी ड्याडीहरूलाई पनि केही ठुलो रकम छ भने उहाँहरूलाई पनि दिने गरेको छु।
जीवन बिमा गरेको छ अनि त्यसमा जम्मा गर्छु र ब्याङ्कमा पनि राखेको छ मेरो।
जस्तै मेरो पकेट मनी 50 रुपियाँ हो भनेपछि म जहिले अब 20 रुपियाँ जति जहिले जहिले राखेर जम्मा गरी गरी राख्छु है। अनि हप्ताको हिसाबले अब जति पैसा जम्मा भयो त्यो पैसाले अब महिनापछि अब सपोज कुनै ब्याङ्कमा जस्तै माइनर अकाउन्टहरू हुन्छ नि त, माइनर अकाउन्टहरू खोलाएर त्यहाँ राख्ने गर्दछु।
सपिङ गर्न या फिर जङ्क फुड खानहरू पनि धेरै पैसा पाइरहन्छ। त्यो पैसाहरू जम्मा गऱ्यो भने त्यो पैसाहरू ठुलो अमाउन्टसम्म पुग्न सक्छ।
अनि बचत गऱ्यो भने चाहिँ आफूलाई मन इच्छा लागेका कुराहरू पछि किन्नलाई सजिलो हुन्छ। अब फाइनेन्समा जम्मा गरेर पनि बचत गर्न सक्छौँ, आफ्नो खुत्रुकेहरूमा यसरी राखेर बचत गर्न सक्छौँ।
धेरै जसो त आफैले राखेर जम्मा गर्छु र कहिलेकाहीँ गाउँ गएको बेलामा गाउँमा ब्याङ्कमा खाता खोलेको छ अनि त्यसमै धेरै जसो दसैँको टाइममा जम्मा गरेको हुन्छ।
खातामा राख्यो भने होइन हामीलाई ब्याज पनि आइरहेको हुन्छ, त्यो पैसाले हामी साथीहरूलाई सहयोग पनि गर्न सक्छौँ।
अधिकांश बालबालिकाको पैसा जम्मा गर्ने तरिका यस्तै हुन्छ। जम्मा गरेको पैसाको सदुपयोग गर्ने उपाय पनि आफैले बनाएका हुन्छन्।
अहिलेको लागि मात्र नसोचिकन पछिको लागि पनि अब कलेज गएपछि त्यसमा मामुहरूको लागि पनि हेल्प हुन्छ अनि त्यही सोचेर मात्र मैले जम्मा गरेको जस्तो लाग्छ।
भविष्यमा आफूलाई के मार्केटमा कति कुराहरू आइरहेको हुन्छ, पुस्तक पुस्तिका हामी स्टुडेन्टलाई पढ्नुपर्छ, त्यही कुराहरू किन्न नै प्रयोग गर्छु।
इमर्जेन्सी भयो भने हामीले सेभिङको लागि मम्मी बाबालाई नै काम पर्दाखेरि दिन मिल्छ। अब हामी साथीहरूसँग कहिलेकाहीँ घुम्न जाँदाखेरि मम्मी बाबाहरूसँग मागिरहनु पर्दैन।
ग्लोबल मनी विकको अवसरमा गएको हप्ता नेपाल राष्ट्र बैंकले बालबालिकालाई लक्षित गरी राजधानीमा वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरेको थियो। कार्यक्रममा राजधानी र आसपासका 150 भन्दा बढी बालबालिकाको उपस्थिति रहेको थियो। कार्यक्रममा सहभागी बालबालिकाहरूले नोट छपाई र पैसासँग सम्बन्धित जिज्ञासा राखेका थिए भने उनीहरूको प्रश्नको जवाफ नेपाल राष्ट्र बैंकका कर्मचारीहरूले दिएका थिए। यसै कार्यक्रममा वित्तीय जानकारी भएको किताब विद्यार्थीसँग नेपाल राष्ट्र बैंक र समृद्धितिर भन्ने बाल वित्तीय गीति सामग्री पनि विमोचन गरिएको थियो। समृद्धितिर भन्ने शीर्ष गीत कलाकारहरूले गाएर सुनाएका थिए। कार्यक्रममा बालबालिकासँग प्रत्यक्ष सरोकार राख्ने निकायहरू शिक्षा मन्त्रालय, संयुक्त राष्ट्रसङ्घ बालकोष युनिसेफ, प्याप्सन, एनप्याप्सन लगायतका संस्थाहरूको उपस्थिति थियो।
How we can promote
हामीले कसरी किशोर किशोरी र नवयुवाका बीचमा वित्तीय साक्षरता कसरी प्रवर्धन गर्ने, जसले गर्दा यी उमेर समूहका युवाहरूले पैसाको बचत गर्न सकुन्।
Deal with money matters.
बचत गर्ने बानी, खर्च गर्ने बानी, वित्तीय इमान्दारिता, बेइमानी सबै त्यही अवस्थाबाट विकास हुँदै जाने कुराहरू भए। त्यसकारण बालबालिकाहरूलाई पहिलेदेखि नै बचत गर्ने बानी पसोस्।
बचत गर्ने बानी त राम्रो पो रहेछ, अब त म पनि बचत गर्छु। बचत भनेको जोगाउनु हो। जोगाएर नै नेपालको सबै जमिनमध्ये झन्डै 40% भूभागमा वनजङ्गल फैलिसकेको छ। चैतको हावाहुरी चल्ने मौसममा आगोको सानो झिल्काले पनि पुरै वनजङ्गल सखा पार्न सक्छ। हावाहुरीमा आगलागीबाट जोगाउन वनलाई व्यवस्थापन गर्नुपर्छ।
चैतमा गर्मी हुन्छ। यही महिनामा नयाँ पालुवा पलाएर वनमा हरियाली छाउँछ। हावाहुरी आउने र वनमा आगलागी हुने समय पनि यही महिना हो। आगोले वनमा ठूलो क्षति पुर्याउँछ। वनमा लाग्ने आगलागी कम गर्ने सजिला उपाय छन्। वनबाट सुकेका पात पतिङ्गर, नचाहिने हाँगा र पात निकाल्ने।
यसो गर्दा वन राम्रो हुनका साथै आगलागी कम हुन्छ। यसलाई वन व्यवस्थापन भनिन्छ। दाङको दङ्गीशरण विद्याकुञ्ज माध्यमिक विद्यालय गोल्टाकुटीमा 10 कक्षामा पढ्ने चन्द्रकला खत्री र उहाँका साथीहरू पनि वन व्यवस्थापनको काम गर्दै हुनुहुन्छ।
सबै सामुदायिक वनमा सबैजना मिलेर आपसमा मिलेर काम गर्दा एकदम रमाइलो लाग्छ।
सबैजना मिलेर काम गरेका छन्, यसो गर्दा वन राम्रो हुन्छ।
शनिबारको दिन स्कुल बिदा हुन्छ। फुर्सदको समयमा चन्द्रकला र साथीहरू वनमा आइपुग्नु भएको हो। उहाँहरूसँगै गाउँभरिका अभिभावक पनि वन व्यवस्थापन गर्न आउनु भएको छ।
बिरुवाहरू छानिन्छ, बिरुवाहरू बढ्न पाएका हुँदैनन्। अब बाक्लो हुनाले छानेपछि बिरुवाहरू खुल्ला हुन्छ, बढ्न पाउँछन्। चाहिँदो बिरुवाहरू राख्ने, फाल्तु बिरुवाहरू काटेर राखेपछि वन जङ्गल मार्फत आएको दाउराहरू अब प्रयोग गर्न पाउँछन् दाउराको रूपमा गाउँलेहरूले।
किताबमा मात्रै वन र वनस्पतिका बारेमा पढेका विद्यार्थीहरूले आफै वन व्यवस्थापनमा काम गर्दा धेरै व्यावहारिक कुरा सिक्न सक्छन् अनि वन दिगो रूपमा जोगाउने उपाय पनि।
हाम्रो नजिकको वनको वैज्ञानिक व्यवस्थापनमा हामी पनि लाग्यौँ भने त गजबै हुने रहेछ। अब चाहिँ देशभरिका विविध घटनाका बारेमा कुरा गरौँ।
यो वर्षको एसएलसी परीक्षा यही चैत 6 गतेदेखि सुरु भएको छ। यतिबेला देशका 5,66,085 जना विद्यार्थीले एसएलसी परीक्षा दिँदैछन्। यसमध्ये नियमित तर्फबाट 4,19,352 जना विद्यार्थी सहभागी छन्। त्यसमा एक्जाम डेटबाट 1,46,733 जना रहेका छन्। परीक्षार्थीहरूमा छात्रा 2,93,000 छन्। फलामे ढोका मानिने यस परीक्षामा विद्यार्थीहरूका लागि विद्यालय पोसाक अनिवार्य गरिएको छ। मोबाइल लान पनि निषेध गरिएको छ। यो परीक्षा चैत 14 गतेसम्म चल्नेछ। यसैगरी बाँके जिल्लाका मदरसामा पढ्ने छात्राहरू यो वर्ष पहिलो पटक एसएलसी परीक्षामा सहभागी भएका छन्। बाँकेका 119वटा मदरसामध्ये मदरसा बरक्तियाका 8 जना छात्रा मात्रै यसपटकको एसएलसी परीक्षामा सहभागी भएका हुन्। त्यसैगरी बाँके जिल्लाबाट 66 जना मुक्त कमलरीहरू पनि एसएलसी परीक्षामा सहभागी भएका छन्। दृष्टिविहीन सुस्त श्रवण भएका 9 जना विद्यार्थीहरू पनि यसपटक बाँकेबाट एसएलसी परीक्षामा सहभागी भएका छन्।
यो परीक्षा केन्द्रमा जम्मा 9 जना डिसेबल विद्यार्थीहरू हुनुहुन्छ। केन्द्राध्यक्षलाई विद्यार्थीको अशक्तताको अवस्था हेरेर बढीमा 1 घन्टासम्म समय थप गरेर त्यो सहुलियत दिने सुविधा छ।
रूपन्देही जिल्लाबाट पनि यस वर्षको एसएलसीमा 5 जना दृष्टिविहीन विद्यार्थीले परीक्षा दिएका छन्। गिवार्न उच्च मावि परीक्षा केन्द्रबाट परीक्षा दिँदै गरेका उनीहरूले एसएलसी परीक्षा प्रणाली दृष्टिविहीन विरोधी भएको गुनासो गरे। सहयोगी मार्फत परीक्षा दिन पाए पनि आँखा नदेख्नेहरूलाई चित्र भएका प्रश्न र गणित विषयको प्रश्नले अप्ठ्यारोमा पार्छ।
परीक्षा प्रणालीको कुरा गर्दाखेरि हामी अहिले सहयोगी राखेर लेखिराखेका छौँ होइन, दर्शकहरूले देखिराख्नु भएको छ। तर एउटा कुरा के छ भने सहयोगी राखेर लेख्दाखेरि हामीलाई गणित जस्ता विषयहरूमा अलिकति भनौँ न यो यही अङ्ग्रेजी लगायतका पेपरहरूमा यो अलिकति हामी मैत्री नभएको हो कि।
आइसिसी 2020 विश्वकप क्रिकेट प्रतियोगितामा पहिलो पटक सहभागी भएको नेपालले क्रिकेटको दुनियाँमा आफ्नो नाम कमाएको छ। नेपालले अफगानिस्तान र हङकङलाई जित्यो भने बङ्गलादेशसँग हारेर प्रतियोगिताबाट बाहिरियो। बाँके जिल्लाको कम्दी गाउँमा विवाहको भोज खाँदा 70 जना बालबालिका सहित 200 जना एकैपटक बिरामी परे। विवाह भोज खाएकाहरूलाई बान्ता हुने र पेट दुख्ने समस्या देखिएपछि उपचारका लागि नेपालगञ्जको भेरी अञ्चल अस्पताल र नेपालगञ्ज शिक्षण अस्पतालमा भर्ना गरिएको थियो। एकैसाथ 100 भन्दा बढी बिरामी आएपछि अस्पतालको अवस्था लथालिङ्ग भएको थियो। यसले आपतका बेलाका लागि पनि अस्पताललाई तयार राख्न पर्ने सन्देश दिएको छ।
आभूषण अर्याल धेरै खालका प्रयोग गर्न रुचाउनुहुन्छ। कम्प्युटरमा खेल बनाउने, अनेकन प्रयोग गरेर डोजर बनाउने, के के हो के के।
मेरो त्यो गेमको नाम चाहिँ किङ अफ the बल हो होइन। त्यो चाहिँ मैले बनाउँदाखेरि त्यस्तै एक दिन जस्तै लाग्यो होला होइन। कोड बनाउन टाइम लागेको थियो अनि गेम बनाउन त धेरै टाइम लागेन।
13 वर्षीय आभूषण अर्यालले यो गेम बनाउन किताब, टिभी र युट्युबबाट सिक्नुभएको हो। केही नयाँ कुराको बारेमा थाहा पाउनुभयो भने युट्युबकै प्रयोगले त्यो बनाइहाल्नुहुन्छ।
हाम्रो बुकमा एउटा त्यही फ्ल्यासको च्याप्टर छ होइन, अनि मैले त्यसमा त्यो एनिमेसन मात्र सिकाएको थियो। मैले फ्ल्यासबाट अरू के के गर्नु मिल्छ भनेर हेर्दाखेरि त्यो युट्युबमा त्यही भेट्टाएको अनि त्यही गर्न थालेँ।
यति मात्र होइन, फोहोर राख्ने भाँडा, golf court, guitar, rocket, ice cream, pencil राख्ने ठाउँ र यस्ता अरू निकै धेरै सामान आभूषणले बनाउनु भएको छ। उहाँले पुराना कागज, बोतल र पत्रिकाको सहयोगले बनाउनु भएको हो।
म धेरै त पेपर म्यासीले नै बनाउँछु। पेपर म्यासी भनेको चाहिँ फेभिकल र पानीलाई उति मिसाएर पत्रिकाले जोड्ने हो होइन।
घरभित्र कागजले फोहोर हुने भएकाले आभूषण यस्ता सामान घर बाहिर नै बनाउने गर्नुहुन्छ।
बनाउने बेला त त्यो पत्रिकाहरू युज गर्दा म बाहिर बसेर गर्छु, भित्र फोहोर हुँदैन होइन। अनि घाउ भयो भने चाहिँ कहिलेकाहीँ गाली खाइन्छ।
उहाँले त काठ र सुई लगाउन प्रयोग हुने सिरिन्ज प्रयोग गरेर डोजर पनि बनाउनु भएको छ। डोजर सिरिन्जमा दिइने शक्तिबाट चल्छ।
छुट्टी भयो भने म यस्तै युट्युबमा यस्तै खालको सर्च गर्छु होइन। अब अहिले मैले ऊ बनाउन लागेको छु, कटन क्यान्डी मसिन।
हरेक कुरामा जिज्ञासा राख्ने आभूषण भविष्यमा कम्प्युटर इन्जिनियर बन्न चाहनुहुन्छ, तर खाली समयमा भने उहाँ हस्तकलाकै सामान बनाउन मन पराउनुहुन्छ।
यस्तै मेहनत र प्रयोग गर्ने हो भने आभूषणको सपना पक्कै साकार हुनेछ। यति बेला नेपालमा जताततै क्रिकेटको चर्चा छ। यही चर्चाको बीचमा 14 वर्ष मुनिका किशोरीहरूको फुटबल टोली गर्ल्स रिजनल च्याम्पियनसिपमा भाग लिन सुटुक्क श्रीलङ्कातिर लागेको छ।
जसरी दिदीहरूले नेपालको नाम रोसन गर्नुहुन्छ त्यसरी नै अझै रोसन गर्ने विचार छ।
श्रीलङ्का गएर देशको नाम कमाउने हो, नेपालको, अनि अब आफ्नो पनि नाम कमाउने हो।
भावना र एन्जिला नेपालको 14 वर्षभन्दा कम उमेरका किशोरी फुटबलको पहिलो राष्ट्रिय टिमका खेलाडी हुनुहुन्छ। 65 जनाबाट छानिएर 20 जनाको टिममा पर्न सफल हुनुभएको हो भावना र एन्जिला। यहाँ खेल्ने 20 जनाबाट 16 जना छानिएर यो टिम श्रीलङ्कामा हुने AFC Under 14 Girls Regional Championship 2014मा सहभागी हुन गएका छन्।
राम्रै लागिरहेछ, अब मेहनतको फल भयो नि त।
आइपुग्दा धेरै खुसी लागेको छ, बाबा मम्मीले पनि सपोर्ट दिनुभएको छ। अब धेरै सपोर्ट गरेर म अहिलेसम्म यहाँ आएको छु। अब यहाँ आउँदाखेरि धेरै खुसी लागिरहेछ।
यस खेलमा जित्नका लागि खेलाडीहरूले निकै मेहनत गरेका छन्। केही खेलाडी आफ्नो घर अनि परिवार छाडेर नै आफ्नो सपना पूरा गर्न यहाँसम्म आएका छन्। उनीहरूमध्ये धेरैको लक्ष्य अहिले जित हात पार्ने नै छ, तर कोहीको भने अलि भिन्नै लक्ष्य पनि छ।
हाम्रो सिनियर दिदी दाईहरू सबै इन्डियासँगै हार्नुभएको छ। इन्डियासँग हामी कहिले जित्न सकेको छैनौँ। इन्डियाले हामीलाई जहिले नै हराइरहेको छ। त्यही भएर अब जुनियर अन्डर 14कोले हराउन विचार छ।
जितेर आउनु पऱ्यो नि, यत्रो दुःख गरेर ट्रेनिङ गरेर आएको छ, चाहिँ करिब 1.5 महिना भइसक्यो। यस्तो छ, बिहान कहिले 2 टाइम कहिले 1 टाइम यस्तो छ नि, अब दुःख गरेर ट्रेनिङ गरिरहेछन्।
फुटबल नेपालमा निकै लोकप्रिय खेल हो, तर अहिले यो क्रिकेटको छायामा पर्न थालेको छ। यी किशोरीहरूको मेहनतले नेपालमा फुटबलको लोकप्रियता पक्कै बढाउनेछ।
हाम्रा फुचीहरूले आफ्नो सपना साकार पारेर आउनेछन् र हाम्रो छाती पक्कै चौडा पार्नेछन्। नयाँ पुस्ताको यो अङ्क तपाईँलाई कस्तो लाग्यो? हामीलाई स्क्रिनमा लेखेको ठेगाना मध्ये कुनैमा लेखेर पठाउनुहोस् ल। कार्यक्रम नयाँ पुस्ता रेडियो सगरमाथा 102.4 मेगाहर्जमा हरेक शनिबार साँझ 6 बजे र नेपालभरिका 57वटा रेडियो स्टेसनबाट सुन्न र 9वटा टेलिभिजनबाट हेर्न पनि सक्नुहुन्छ। यो हप्ता तपाईँसँग खुब रमाइलो भयो। अर्को साता फेरि रमाइलो गर्नुपर्छ ल। बाई।